अनि थाहा छ साथीहरू, पानी पऱ्यो अनि मेरो भाउजूको नयाँ चप्पल हो।
हेर्नुहोस् त नयाँ चप्पल।
अनि भिज्छ भनेर कसरी हिँड्ने रे तपाईँ?
यसरी हिँड्छु म।
नयाँ चप्पल नभिजाउ भनेको थियो, त्यही भएर हिजो त्यही टोइलेटको चप्पल लाउँदै दौडिरहेको थिएँ त्यहाँ। अब आज पानी परेर भिज्छ भने बडो टेन्सन छ, टेन्सन।
यस, बेसमार्कको चप्पल।
How much rupees?
1800।
1800 रुपियाँको चप्पल हो साथीहरू।
त्यही पनि ऋण लि
त्यसमा चाहिँ लोनमा, म नि लोनमा छु।
के के न गर्छु भनेर आएको साथीहरू। त्यही एउटा जरायो देखेँ, त्यो जहिले देखेको जरायो बाँदर देखेँ। त्यो त घर जाने बेलामा त अफिसमा त सोह्र म छाडेर, अब उसको भ्लगमा आएछु, ऊ पनि छाडेर 14जना बाँदर छन्।
त्यो त जहिले झन् अफिस
एउटा त गोरिला पनि छ कृष्ण, गोरिला पनि छ कृष्ण।
अनि अरू के,
हामी जिप सफारीको लागि जाँदैछौँ अब।
बिहानदेखि जिप सफारी कसम चितवन आएदेखि जङ्गलको जङ्गल, जङ्गलको जङ्गल, जङ्गलको जङ्गल।
बिहानदेखि जिप सफारी गरेको गरेछौँ, त्यही बाटो गु।
हिजो त रमाइलै भएको थियो, किनकि अब हिजो पर्फर्मेन्सहरू थियो नि त हाम्रो होइन। अब पर्फर्मेन्समा यो बिग्रेला त्यो बिग्रेला भनेर मुटु कटक कटक भइरहेको थियो। अब आज त
ए हो। अनि उहाँलाई भ्लगमा इन्ट्रोड्युस गराउँ।
My hot bold very hard working manager, यस्तो तारिफ गरेर के भयो होला है मान्छेहरूलाई। अगाडि गयो जानु। मेरो ब्याचमेट is there, पछाडि फुलबुट्टे सर्ट लाएर
Rising star.
Rising star is there. अब हाम्रो गाडीमा जान्छौँ। यहाँको वाला गाडी चाहिँ स्टाइल राम्रो लाग्यो होइन, तर काठमाडौँमा यस्तो हो भने त हामी त हरेक दिन बिहान अफिस गएर नुहाउनु पर्छ, घर आएर नुहाउनु पर्छ। हो कि?
चितवनमा त मलाई त त्यही गैँडा जलगैँडा बसान्छ नि पानीमा, त्यस्तै बस्न मन लाग्छ कि। हुन त म बर्दियाको मान्छे भए पनि।
Hi guys.
डुङ्गालाई धान्छ त।
दुईटा ढुङ्गा हुन्छ।
हाम्रो डे 3 हो।
Hi guys.
भएर आउनु भयो फेरि।
All set for
No.
पछाडि आमामा। Hi Bibu.
उता हेर भनेको।
तलमाथि भित्र हालिदिनु त।
म पनि
मेरो
तलै जाने।
ख ख ख साधना म्याम ख।
यो हामी माथि चाहिँ
हामीले अपनाउनु पर्ने कुराहरू जुन हामी एउटा कर्कोलोको पातमा चाहिँ पानी राखेको जसरी खोलामा डुङ्गामाथि बसेको छौँ, जुन हिजो गाडीमा बसे जसरी हामी उफ्रिन चाहिँ पाइँदैन। र दायाँ बायाँ हेर्दाखेरि जुन जुन ठाउँमा गयो भने स्टेज भत्किन्छ र मगर गोही जहाँ हुन्छ नि त्यहाँ खतरा हुन्छ।
आमा
त्यसैले एकदम संयमित भएर चाहिँ ब्यालेन्स मिलाएर बस्नु होला। र घट्ने समयमा चाहिँ सानो पानी देखे तापनि हामी यसमा डुङ्गा पल्टिहाल्यो भने हामीसँग भएको कपडा, मोबाइल अन्य सबै चाहिँ भिज्छन्। त्यसैले हामी एकदम ब्यालेन्समा है। र तपाईँले फोटो भिडियो चाहिँ
पछाडि हाम्रो बोट अड्क्यो साथीहरू।
अरे चोर नलागे।
ओइ हल्ला
दाजु गयो गयो।
गयो गयो होइन, गएर खान्छ।
यसरी हाम्रो जीवनमा पनि जुनी जुनी कट्न पाए।
दाजु, दाजु, त्यो लाइन पक्ने।
कटिहाल्छ नि,
हजुर
कहाँ गयो क्या यार क्यामेरा?
मैले खिचेछु।
पक्ने दाजु।
हजुर
पक्ने।
यो चुच्चो भएकोले।
हजुर। हे, यो चरालाई चाहिँ हामीले नेपालीमा फुरफुरे भन्छ, फुरफुरे। अब यहाँनिर चाहिँ किङफिसर।
ए साइबेरियन चरा किङफिसर। Hi king.
Hello queen.
Queen चाहिँ हाम्रो उहाँ हो। Hi queen.
He is waiting. यिनीहरूलाई कोहीले केही गर्दैन।
दाइ लास्टै तर्साउने यार।
ठ्याक्क डुङ्गा अड्किने अरे हो, अनि गोही आउने अरे।
यो जेसन तिम्रो मुखमा
ठ्याक्क डुङ्गा अड्किने चाहिँ गोही आउने अरे।
केही हुन्न, केही हुन्न।
ऊ के हो त्यो रातो रातो प्लास्टिक
होइन,
ढाक्दा जस्तो त यत्रो ठुलो
यो लौरोले कहाँ हान्ने होला? हान्ने होइन नि, देखाउने मात्रै हो। त्यो त कतै कतै
देख्छ पनि।
आइहाल्यो भने,
बाटोमा म चिप्लिन्थेँ कि भनेर टेक्न ल्याएको होइन।
आइहाल्यो भने हान्नु यो के दाजु?
आज ब्रेकफास्ट लिएर आएको छु मैले। आउँदैन
I am not interested भने।
यिनीहरूलाई पनि थाहा छ कि
गोहीको घर
यत्रैसम्म हुन्छ। यो चाहिँ खास गरी उनीहरूले यहाँनिर हेर्नु त,
ऊ गई लुक्यो।
यो खास गरी उनीहरूले चाहिँ आफ्नो बच्चा हुर्काउनको लागि बनाएको हो कि, किनभने सानो बच्चाहरू त बगाउँछ नि त पानीले।
डरायो।
बाहिरबाट बच्चा लिएर आएर त्यो पालमा लगेर छोडिदिन्छ, बच्चाहरू त्यहीँ खेलेर हुर्किन्छ।
के सिँगारा जस्तो त
गोहीको घर। तेरो मान्छे सिँगै चबाइदिनु सक्ने है,
सक्दैन।
बनाइहाल्छ नि। घर कसरी बनाउँछ भन्छ। ल बन्द गरिदिनु दाइले त।
ब्रो आज यसको कुनै ठाउँमा पनि कन्सर्ट छैन रहेछ, त्यसैले आनन्दसँग बसेको छ।
Sleeping beauty. Chit खोलाको बहमा पनि डुङ्गा लिएर आउँदैछन् भाइ, त्यही भएर हेर्न सब पातलो छन्।
होइन, यस्तो यस्तो गर्नेवाला त्यो डुङ्गाको त्यो पन्यु जस्तो ठुलोवाला
पनिवारे डुङ्गाको के रे?
पन्यु
आया
के भन्छ थाहा भएन त।
बाई बाई भन्ने होइन।
बाई। तर आमामा कस्तो मोटो कि ब्याट।
त्यो कर्बिज्यान।
बिरामी छ, बाई।
यो ठुल्ठुलो काठहरू ल्याएर चाहिँ पहाडतिर भन्छ।
गइदिन।
हाई साथीहरू,
ए गयो बुढा।
इग्नोर हानिदियो मलाई। ला
ए
कस्तो मलाई औँठीको दाम बस्यो होला तिम्रो ढाडमा।
औँठीले हाने हो।
होइन यसरी हानेको तर औँठी पनि छैन।
त्यो त किन अलिक बेसी देखिहाल्छ।
तर डुङ्गामा चाहिँ डुङ्गाको सेप चाहिँ अलि सजिलो बनाउनु पर्ने क्या है।
अँ योभन्दा सजिलो बनायो भने त सोफा सिटर के डुङ्गा किन गर्ने एडभेन्चर।
यस्तो हो क्या, सबै ठाउँमा कम्फर्ट खोजेर हुँदैन क्या, बुझ्नुभयो नि।
त्यही भने
कतिपय ठाउँमा त्यस्तै हुन्छ होइन।
त्यहाँनिर अलिकति सजिलो बनाउने बित्तिकै वेट झन् बेसी हुन्छ नि त ठाउँहरूमै।
सबसे ब्यालेन्स हुने गरी बस्ने नै त्यसरी हो नि त।
अँ, मलाई त मजा आयो है, मलाई त गाह्रो पनि भएन,
त्यही हो, त्यही भएर। तर यहाँ आएपछि त्यो लोकल त्यो के के हो त्यो
मलाई चाहिँ मजा आयो।
ढुङ्गी त खानु भएन त जेसनले त आज।
घोङ्गी।
ढुङ्गी भन्दै थियो सन्ध्या।
घोङ्गी घोङ्गी।
ढुङ्गी।
अब चाहिँ हामी
न यो खिच न।
आची।
उसको फेभरेट फुड।
यो आगो बाल्छ नि।
हाम्रो उ त्यो छ पारी गाडी देखेन भने त म के गर्नु सक्दैन। ऊ त्यो पुल चढेर जानु। ओइ त्यो पुलमा फोटो खिच्देऊ ल मेरो। यो चाहिँ ब्रिडिङ सेन्टर अनि यो चाहिँ खोला। अनि हामी ऊ त्यहाँ मान्छे भएको ठाउँदेखि आएको हिँडेर वाकिङ। वा, घामले चाहिँ आज साथ दिएको भन्ने कि नदिएको, फोटो राम्रो आउन घाम भएन भने।
गर्मी हुन्छ, घाम लाग्छ।
Base camp, base camp.